मलाई अनि मैले हस्, मैले त्यसो गलत
एकछिन, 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 एकदम
बिस्तारै गरौँ न,
काम गरेको
एकदम मर्यादामा बसेर तपाईँ गुरु पहेँलो वस्त्र लाउनुपर्छ है।
कुराकानी के हो यो, छलफल गरौँ।
एकदम
हामी यहाँ कसैलाई मार्न पिट्न तपाईँहरूको संरक्षण गर्न आएको।
बास मलाई तपाईँ जस्तो चाहियो भन्नु न।
तपाईँले अहिले सुन्नु, यहाँ सुन्नुहोस् न, तपाईँले अहिले वाट्सएपबाट कसैलाई पठाइसकेको छ,
म त यहाँ तपाईँलाई देखाउँछु त, मैले कसलाई पठाएँ भनेर म तपाईँलाई देखाउँछु नि।
त्यो गर्नुभयो भने फेरि तपाईँलाई कानुन बमोजिम छ नि।
होइन, राम्रो कुरा पठाएको राम्रो हो गुरु, होइन?
मैले नराम्रो कुरो पठाएकै छैन नि।
तपाईँ
यहाँ के भएको खासमा मिडियासम्म आइसकेपछि
यहाँ यता सुन्नु, म
सुन्नु सुन्नु, गोपन रुखहरू सबै काटिएको छ, यहाँ काटिँदैछ र यस्तै गरेर अकुपाई गरेर एउटा कमर्सियल हिसाबले बनाउन लाग्छ भन्दा हामीलाई त केही पनि थाहा छैन, यसमा लेनदेन केही पनि छैन होइन। मलाई त यहाँ चाहिँ के अरे यहाँकै स्वतन्त्र व्यक्तिको हिसाबले मलाई बोलाउनु भयो यहाँको युवाहरूले।
होइन, स्वतन्त्र व्यक्तिको हिसाबले पनि ओहो
ल शङ्कर दाइ तपाईँ चाहिँ आइदिनु पऱ्यो, ल तपाईँ आउनु पऱ्यो। बिहानदेखि हिजोदेखि मलाई फोन आएको, एउटा नम्बर पनि नाम पनि छैन यहाँ भन्ने हुन्छ।
कुरा छ।
बास म तपाईँलाई हजुर
सुन्नु सुन्नु, यहाँ तपाईँको कुनै पनि यो जग्गालाई चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ हाम्रो छ नि यो भित्र पर्ने जग्गा छ, कसै व्यक्तिले होइन कुनै पनि यहाँ चाहिँ कमर्सियल स्टेट नबन्ने हिसाबले यो यसरी चाहिँ मान्छेले अकुपाइड गर्न थाल्यो भनेर हामीलाई बोलायो, हामीलाई थाहा पनि छैन।
एकदम एकदम बहुत राम्रो
हामी त्यत्तिकै एउटा सामाजिक अभियन्ता र समाजसेवी भएको कारणले हामी दाजुभाइहरू हामी आइपुग्यौँ, यसमा हामीले बोल्नु जरुरी छैन।
एकदम।
र तपाईँले चाहिँ त्यस्तै त्यतिकै हावातालमा तपाईँले भिडियो खिचिदिनुपर्छ, तपाईँ हामीलाई सोध्नु भएन। सुन्नुहोस् एउटा कुरा, पहिलो कुरो पर्मिसन लिनुपर्छ कि त म मिडिया हुनु पऱ्यो तपाईँ, र तपाईँ एउटा धार्मिक पहेँलो वस्त्र लगाइसकेपछि तपाईँ धर्ममा सीमित
ए मैले त एकदम ए ए
होइन, गुरुले नि राम्रोको
भएको मान्छे,
होइन, मैले
लागि पठाउनु खोज्यो होला, गुरुसँग हामी कुराकानी गर्छौँ।
तपाईँले राम्रोको लागि त पठाउनु, तर हामीलाई बुझ्नु त पर्ने छ नि।
नराम्रो त गर्दै गर्दैन नि, नराम्रो गर्दै गर्दैन नि मैले त।
ठिकै छ, तपाईँले यो ठाउँको बारेमा हामीलाई केही पनि थाहा छैन, हामीलाई लेना देना केही पनि छैन। हामी एउटा सामाजिक अभियन्ता, ल आइदिनु पऱ्यो शङ्कर दाई, ल आइदिनु पऱ्यो चाहिँ मनोजजी, ल आइदिनु पऱ्यो यादवलाल कायस्थ भनेर यादवलाल कायस्थ र म दौडेर आएको। ल अब जे जस्तो छ यहाँको के कस्तो छ सबै कुरा चाहिँ सौहार्द वातावरण बनाएर तपाईँले उहाँ मिडियालाई जानकारी दिनुहोस् ल है त।
ए ल बहुत सुन्दर हजुर।
गुरु नमस्कार।
यो नराखे पनि हुन्छ नि
नमस्कार गुरु,
ए यता सुन्नु, यो चाहिँ हटाउनु, यता पहिला उहाँको दाइको क्लियर कुरा गर्छु।
के भएको यहाँ खासमा? यो त होइन, अब गुरु नानकको मठ परिसर भन्छ, यतिखेर यहाँ चाहिँ विभिन्न कुराहरू संरचनाहरू बनाएको देख्यो, यहाँ पर्खाल लगाएकोदेखि लिएर रुख काटेर यहाँ संरचना बनाएको देख्यो भनेपछि हामी आएका छौँ।
हजुर,
के हुँदैछ यहाँ गुरु?
यहाँ चाहिँ यो मठ चाहिँ प्राचीन धेरै वर्ष पुरानो, 5000 वर्षदेखि पुरानो यो मठ हो।
ओहो
यसको संरक्षणको लागि चाहिँ म एकदम अहिले महन्त भएदेखि यसो कसरी बचाउँ, कसरी संरक्षण गरौँ भनेर म चिन्तित छु।
हजुर,
यहाँ म महन्त भइसकेपछि पहिला चाहिँ एकदम कोही मान्छे चासो नदिने, यसलाई चाहिँ संरक्षण गर्न यहाँको स्थानीय मान्छे सुतेर बसेका रहेछन्।
ओहो ओहो
र चाहिँ यो मठको विषय मलाई एकदम बडो चिन्ता छ, किन भन्दाखेरि यो नेपालीहरूको धरोहर हो, नेपालको गौरवको विषय हो, र नेपालीहरूको तपस्थली हो, र विश्वको लागि यो तपस्थली हो।
ओहो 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 ओहो
यो किन
ओहो, लोपै हुन लागेको छ। यो त निकै महत्त्वपूर्ण कुरा हो, तर धेरैलाई थाहा रहन्छ नि गुरु नानकको मठको विषयमा।
हो थाहा छैन, थाहा छैन नि त। यो एकदम साधनाको स्थल भनिहाल्यो नि, यो आध्यात्मिक साधनाको स्थल।
ओहो
जो कोही अब मान्छे यो ठाउँमा आउन नि सक्दैन, जो अध्यात्म जिज्ञासा छ त्यो मान्छे खोज्दै आउँदाखेरि फेला पार्ने हो।
ओहो ओहो
र यहाँ चाहिँ ठुल्ठुला ऋषि मुनिहरू जस्तै शुक सनकादिक, व्यास, पृथु, दुर्वासा लगायत ब्रह्मदासी महाराज, गोस्वामी तुलसीदासी महाराज, रामचन्द्र भगवान लगायत विभिन्न विशिष्ट ऋषिहरूले यो ठाउँमा साधना गरेर सिद्धि प्राप्त गरेको भन्ने कुरा सुन्नमा आउँछ।
ओहो ओहो
र यो ठाउँमा पहिलाको यो मठको नाम तपोवन थियो, शङ्खवन थियो, चाहिँ सङ्गतवन थियो, महन्तवन लगायत थियो भन्ने सुन्नमा आएको छ।
ओहो
म अहिले महन्त भनेपछि मैले यसको रिसर्च गर्दैछु।
ओहो
अब मैले रिसर्च नगरेको त बोल्ने कुरा भएन, मलाई त थाहा नभइकन बोल्न पनि मिल्दैन, हो कि जे छ यथार्थ कुरा बोल्नुपर्छ नि त।
भएन। ओहो
अनि अहिले यो मठको यो साइडमा चाहिँ वाल लगभग माथिको घरहरू भत्किन लागेको छ, चर्किसकेको छ।
पूर्वी साइडमा,
पूर्वपट्टि पर्छ यो उत्तरपट्टि पर्छ, उत्तरपट्टि चाहिँ भत्किन लागिसकेको छ।
यो उत्तर, उत्तर, पूर्व उत्तर। ओहो,
अनि त्यसलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ हामीले ठाउँ ठाउँमा ओडालाई पनि भन्यौँ, ठाउँ ठाउँमा भनिरहेको थियौँ।
यो अहिले वाल लगाएको हजुरहरूले हो कि महानगरले, ओडाले?
यो महानगरको ओडाले लगाएको हो।
अह
होइन, यो बचाउनुको लागि त हामी हिँड्या नि।
अँ
कुनै पनि ठाउँमा सार्वजनिक ठाउँहरू छन्, ती कुराहरूमा चाहिँ मान्छेले दुरुपयोग नगरून्, त्यो राज्यको सम्पत्ति हो, त्यसको दोहन नहोस्, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि त हामी चाहिँ सामाजिक अभियन्ता सबैजना लागि परेका छौँ।
अँ अँ अँ
अनि महानगरको ओडाले चाहिँ यो त्यो ठाउँको लागि संरक्षणको लागि भनेर उसले यो बजेट छुट्याएको छ 50 लाख।
अँ
अनि त्यही अनुसारको काम मलाई पनि एकदम चिन्ता लागेको, म अब खुसी भएँ।
अँ
अनि अब यहाँ चाहिँ समिति बनाएछ, त्यो चाहिँ यस समितिमा चाहिँ म छैन, यो मठमा महन्त भएदेखिबाट मैले
अँ यहाँ छुट्टै समिति पनि बनाएको छ, के को लागि त्यो समिति हो?
त्यो पहिला चाहिँ यसो खास यसको मूल समिति चाहिँ पछि बनेको हो।
अँ
यसमा चाहिँ एकदम बोल्ने बोल्ने मान्छे छन्, ताकि यो मठको संरक्षण गर्नुपर्छ भनेर पहिलेदेखि यो मठ संरक्षणको लागि धेरै लागेका मान्छेहरू समितिमा छन्।
संरक्षण गर्नुपर्छ। हो ओहो अँ
यो मठको संरक्षण उहाँबाट पनि हुन्छ र तपाईँ हामी सबै मिलेर गर्नुपर्छ।
अँ
पत्रकार, हाम्रो स्थानीय दाईहरू जति छन् यहाँ, अब तपाईँले देख्नुहुन्छ, र यहाँ जति छन् यो मठको संरक्षण गर्ने हाम्रो कर्तव्य हो।
अँ अँ
किन संरक्षण गर्नुपर्छ भन्दाखेरि यसको ऐतिहासिकतालाई हामीले प्रचार प्रसार गर्न सकेको खण्डमा, यसको महत्त्वलाई जनजनमा विस्तार गर्न सकेको खण्डमा यहाँ धार्मिक पर्यटकहरू आउन सक्छन्।
अँ ओहो अँ
यसले हाम्रो छरछिमेकी स्थानीयहरूको लागि एउटा आय स्रोतको वातावरण बन्न सक्छ।
ओहो
र अर्को कुरा, मेन कुरा के हो भने मनुष्यको लक्ष्य यो मठको महत्त्वको बारेमा बताउँदाखेरि मनुष्यको लक्ष्य भगवत प्राप्ति हो।
ओहो
हामी यसरी तथा नाम तरिकाले हाम्रो जीवन यस आराम मोज मस्तीमा बिताउने जीवन होइन।
अह
यो जीवन एकदम महत्त्वपूर्ण जीवन हो।
अह
यो जीवन पाउनको लागि स्वर्गका इन्द्र देवी देवताले पनि प्रार्थना गर्छन्।
अह।
यो ठाउँमा आएर चाहिँ साधना गर्यो भने त्यो मोक्ष प्राप्त गर्नको लागि महायोग साधना छ।
तर यो पवित्र भूमिमा गुरुले भनिराख्दाखेरि मैले बिचमा काटिहालेँ, यही पवित्र भूमिमा पनि मान्छेले कुदृष्टि लगाएर विभिन्न खालका सोरुमदेखि लिएर के के बनाउन लागेको भन्ने कुराहरू यहाँ जनताले गरिराख्नु भएको छ। एक कुल जनता यहाँको स्थानीय जनताहरू आउनुभएको छ, हामीलाई गुहार राख्नु भएको छ, यो मठलाई बचाउनु पर्यो, मठ परिसरलाई बचाउनु पर्यो भनिराख्नु परेको छ। के हो साँच्चीकै भगवान्लाई पनि अहिले सुरक्षा चाहेको हो, सेक्युरिटी गार्ड चाहेको हो?
यो होइन, म हजुरलाई के भन्छु भनेदेखि जब जब धर्मको हानि हुन्छ नि त्यतिखेर चाहिँ भगवान्माथि, भगवान्का चाहिँ सेवकहरूमाथि आक्रमण हुन्छ।
ओहो ओहो
यहाँ भगवान्का सेवकहरू पार्षदहरू आएर साधना गरेर साधना सिद्धि प्राप्त गरे।
ओहो अह
जसमध्ये भगवान्को सेवकको रूपमा ब्रह्मदासी महाराज हुनुहुन्थ्यो पहिला, उहाँले साधना गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो, जगत कल्याण गर्नुभयो होइन।
ओहो अह
अरू उहाँ त्यति मात्र गर्नु भएन, अहिले अब आउने विज्ञानको लागि एउटा चुनौतीको विषय, अनुसन्धानको विषयको रूपमा चाहिँ आफू भूसमाधिमा 500 वर्षदेखि रहनु भएको छ।
कति वरिपरि यो क्षेत्रफल अहिले वाल लगाएको छ, यो वाल भनिराख्नु भएको छ जनताले यताबाट लाउनु पर्ने हो तर यताबाट लगाइयो, यहाँ पनि केही राजनीतिकरण हुँदैछ कि मान्छेले यो भूमिलाई पनि लुट्न खोजेको हो कि भन्ने खालको कुराहरू गरिराख्नु भएको छ जनताहरूले।
यसो
खासमा के कुरा हो गुरु? ठ्याक्कै ठ्याक दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
यो मठ चाहिँ विशुद्ध गुठी संस्था अन्तर्गत रहेको यो प्राचीन मठ हो।
ओ
यसको संरक्षणको लागि चाहिँ गुठी संस्थानले पहिले लागिरहेको थियो, अहिले उसँग पर्याप्त बजेट नभएको कारणले उनीहरूले यसले संरक्षण पनि गर्न सकेन, उसको मेन पावर पनि नभएको उनीहरूले उसको यो पछाडि परेको थियो।
अँ ओ अँ
अब अहिले चाहिँ मलाई के लागिरहेछ भने यसलाई संरक्षण गर्नलाई गुठीलाई पनि मैले हारगुहार गरिरहेको छु।
ओ
म स्थानीयहरूलाई पनि के भन्छु भने यो हाम्रो धरोहरले हामीले जगेर्ना गर्ने हो, यसको लागि गुठी संस्थानले पनि अलिअलि थोरै थोरै बजेट राखेर यो कम्पाउन्डमा लाउनलाई तयार अगाडि बढ्दैछ।
ओ ओ
मैले पनि ठाउँ ठाउँमा लगेर ल यो यसको संरक्षण गर्नुपर्छ है भनेर ओडालाई पनि भनिरहेको छु। र अहिले यो वाल लागिरहेको छ, हामीले खास लगाउनु पर्ने चाहिँ वाल उतापट्टि हो, अहिले चाहिँ यतापट्टि लाग्यो।
ओ भनेपछि यो वाल लगाएर होइन कसैलाई यताको जग्गा दिन खोजेको अथवा यो पहिरोको लागि सुरक्षाको लागि मात्र होइन, यो पहिरोको लागि सुरक्षाको लागि मात्र भनेर बुझ्न पर्यो।
होइन, उतापट्टिको वाल चाहिँ मैले पहिलाको लागि भनेको थिएँ, तर मैले यो ठेकेदारले जुन छ नि यो भनेर भनेकै नमानेर यतापट्टि वाल लगाइदियो।
अँ अँ
त्यो चाहिँ एकदम दुःखको विषय हो।
यो मन परी तन्त्र भयो यहाँ।
मन एकदम त्यो चाहिँ मन परी लगाएको हो, त्यो मलाई नसोधिकन लगाएको भएको हुनाले यस विषयमा म भन्न मिल्दैन।
अँ होइन, यहाँ त अब ओडाको बजेट भएको छ, दुरुपयोग भयो नि त ओडाको पैसा, जनताकै ट्याक्सको दुरुपयोग भयो नि।
त्यो चाहिँ अब गर्न नहुने भन्ने मेरो मान्यता। म चाहिँ कस्तो सोध्छु भने कसैले 1 रुपियाँ दान दिन्छ अथवा मठ मन्दिरमा दिन्छ अथवा लगाइन्छ भने त्यसको फल चाहिँ यति मिठो हुनुपर्छ कि ताकि त्यसबाट मान्छे सिकुन्।
अँ अँ
मठ मन्दिर भनेको, आश्रम भनेको मठ सिक्ने ठाउँ हो।
ओहो
अब यहाँ यस्तो दुरुपयोग तरिकाले काम गरेर के सिक्ने हो कि होइन? म त्यो चाहन्थेँ र त्यही अनुसारले ती उतापट्टि गाउँ गर्नु पऱ्यो, यतापट्टि गरेँ। यो मैले यसमा बार बार उनीहरूलाई कुरा पनि गरिरहेको छु, उनीहरूले चाहिँ अब पछाडि पछि गर्ने भनेर भनिरहेको छन्।
अँ
म त्यही भएर अलिक जबरजस्ती त्यतापट्टि काम रोक्न लगाएर यतापट्टि काम हुँदैछ अहिले।
गुरु, जुन हामी छौँ अहिले यहाँ उभिरहेको यो परिसर छ, यो त गुरु नानक को यो मठ परिसर हो कि होइन?
यो गुरु नानक मठ, अब नाम चाहिँ यसलाई विष्णुमती नानक मठ भनेर भनिन्छ।
हजुर हजुर।
यो चाहिँ मैले सुन्नमा आएको है, मैले मेरो कुरा मलाई थाहा छैन, मैले यो यसमा अध्ययन अनुसन्धान गरेको छैन, तर प्राचीनतम हजुर
अँ जनताहरूले के बुझ्यो भने यता वाल लगाएर माथितिर त मठ अनि यतातिर त व्यक्तिगत पार्न लाग्यो, यहाँ सोरुम खोल्न लाग्यो भन्ने खालको हल्ला चलिरहेको छ। त्यो हल्ला हो कि सत्यता हो?
हो। यो यसो गुठी संस्थानले चाहिँ होइन, यहाँको पहिलाको महाराजीले चाहिँ यो मठ संरक्षणको लागि चाहिँ सञ्चालन गर्न धेरै गाह्रो भयो।
ओहो
अब दुई चारवटा सटर बनाएर कमसेकम आयस्रोतको वातावरण बनोस्, यो सञ्चालन गर्न पाऊँ भनेर चाहिँ दुईवटा सटरको अनुमति लिनुभएको रहेछ हो।
अँ ए मठकै अनुसारको।
अनि तर यहाँ चाहिँ अब जसले बनायो उसले चाहिँ दुईवटा म चाहिँ सोरुमको सट्टा 16वटा बनाइदियो।
अँ
अनि जसले गर्दाखेरि ओडाले ल्याएर भत्काएको रहेछ। यो चाहिँ मलाई थाहा नभएको कुरा है, मैले देखेको प्रत्यक्ष देखेको कुरा पनि होइन।
ए अँ होइन, महानगरपालिकाको टिम आएको थियो अस्ति नै भत्काउन।
ती आएर भत्काएको रहेछ।
ओहो
अनि अब यसलाई चाहिँ यो मठ चाहिँ आयस्रोत पनि होस्, राम्रो पनि होस्, सुन्दर पनि होस्, त्यो हिसाबले चाहिँ बनाउनुपर्छ।
अँ
म चाहिँ के चाहन्छु भने एउटा मठमा एउटा राम्रो व्यवस्थित गौशाला हुनुपर्छ। तर गौशाला छ तर एकदम दुःख लाग्दो गाईहरू छन्।
ओहो यहाँ माथि छ, त्यो पनि हामी देखाउँछौँ।
अनि तुलसी मठ पनि छ, एकदम तुलसी, एकदम व्यवस्थित तुलसी मठ छ।
अँ
अनि चाहिँ पञ्चायन देवताको उपासना पनि हुन्छ।
ओहो
अनि ब्रह्मदासी महाराजको समाधिस्थल पनि छ। त्यो सम्पूर्ण वैज्ञानिकहरूको लागि एउटा चुनौतीको विषय हो।
अँ
अहिलेको मान्छे 5 मिनट सास रोकेर बस्न सक्दैन, तर उहाँहरूको यो समाधिस्थलमा आएर उनीहरूले साधना गऱ्यो भने समाधि भनेको के हो, योग भनेको के हो, महायोग भनेको के हो, हामीले के गर्नुपर्ने के गर्नुपर्ने सबै यहीँबाट थाहा भइहाल्छ।
अँ ओहो
उनीहरूलाई सिक्न चाहिँ आध्यात्मिक जिज्ञासुहरू चाहिँ यो ठाउँमा आएर अनिवार्य रूपमा साधना सिक्न जरुरी छ, त्यो मान्दछु। र आफूले आफ्नो स्वरूपको ज्ञान र परमात्माको ज्ञान चाहिँ यो महायोग साधनाबाट हुन्छ। त्यो चाहिँ ब्रह्मदासी महाराजजीले त्यो परम्पराबाट चलाउनु भएको छ, त्यस्तो छ। त्यसले गर्दाखेरि यसको संरक्षणको लागि तपाईँहरू आउनुभयो, मलाई धेरै खुसी लागेको छ। अब यो
यो वाल भनेको संरक्षणको लागि हो, कुनै पनि व्यापारिक प्रयोजनको लागि होइन गुरु। त्यसो भए
यहाँ मान्छेले तथा न मान्छे आएर विभिन्न नजर लगाइरहेछन्। अब व्यापारिक प्रयोजनको लागि पनि गरेको भएको हुनाले गुठीले के अरे ओडाले भत्काइदियो होइन। अब यो हामीले तपाईँ हामी मिलेर यसलाई संरक्षण गर्नुपर्छ। कसैले यो मठमाथि कसैले नजर लाउँछ भने त्यसलाई तुरुन्तै तल झारिहाल्नुपर्छ, त्यसलाई हटाउन दिनु हुँदैन। त्यो तपाईँ हामी सक्रिय रहनुपर्छ। अब तपाईँहरू जाग्नु जरुरी छ, म पनि जाग्छु। मलाई पनि यो मठको एकदम चिन्ता लागिरहेको छ। तपाईँहरू आउनु भएको छ, खुसी लागेको छ। किन भन्दाखेरि हामीले यो मठको संरक्षण गर्नुपर्छ। तपाईँ हामीले संरक्षण गर्ने हो, तपाईँले हामीले यो धर्मको रक्षा गर्ने हो। हामीले धर्मको रक्षा गर्ने, धर्मले हामीलाई रक्षा गर्छ। किन भन्दाखेरि यस्ता यस्ता मठ, यति दिव्य दिव्य मठहरू छन् नेपालमा, त्यसको सम्पूर्ण जीर्ण अवस्थामा छन्।
हो,
त्यो तपाईँहरू घर घरमा त्यो के अरे मठ मठमा गएर त्यसको चाहिँ यसलाई हेर्नुभयो भने हुन्छ।
पक्कै पनि हामी त्यहाँको अवस्था पनि देखाउँछौँ। माथि गुरु नानक मठदेखि लिएर विभिन्न मठहरू छ, तपाईँले हामीलाई देखाउनुहुनेछ। गुरु, हाम्रो कौतूहल त के भने जनताले समस्या परिसकेपछि यहाँ चाहिँ अर्कै खालको कुराहरू आइसकेपछि हामीले पनि बुझ्नको लागि आएको।
एउटा सनातनी र अर्को चाहिँ गुरुद्वारा मिलेर बसेको यो चाहिँ जमानादेखि प्राचीन 500 वर्षदेखि तपाईँको चाहिँ तपस्या गरेर त्यहाँ चाहिँ समाधि लिएको ठाउँ पनि भन्ने कुरा यो किंवदन्ती पनि छ।
धेरै ऋषिमुनिहरू आएको, गुरुहरू आएर यहाँ समाधि होइन ध्यान गर्ने कुराहरू, ज्ञान प्राप्त गरेको कुराहरू भनेर भनिराख्नु भएको छ गुरुहरूले।
एकदम एकदम दिव्य ज्ञान प्राप्त गर्ने ठाउँ, एकदम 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 ऐतिहासिक प्राचीन र धार्मिक, मेन कुरो त धार्मिकै हो, ऐतिहासिक र प्राचीन पछिको कुरा आउँछ। र यो चाहिँ दिव्य ज्ञान प्राप्त गरेको ठाउँ, तप गर्ने र जप गर्ने ठाउँ, यसलाई तपोवन पनि भन्छ। यसलाई मौलिक यहाँको भाषाले चाहिँ के भन्छ भने हाम्रो यहाँको चाहिँ समुदाय नेवारहरूले चाहिँ यसलाई मन्तावन भन्छन् के। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ धार्मिक वन। अब यसको बारे मलाई के पनि थाहा छैन, यसको कुरा त आजभन्दा 1-2 वर्ष अगाडि कुरा निस्केको थियो भने यसको बेला बारेमा बोल्नै मिल्दैन। मलाई सामाजिक अभियान सबै कुरा मिल्दैन होइन, मिल्छ प्रष्ट कुरा, तर यसको बारे मैले नबुझिकन हलिँदैन।
ए हावा नचलिकन पात हल्लिँदैन भने जस्तो है।
हजुर।
यहाँ पनि त गुरुले पनि भन्नुभयो व्यापारिक परियोजनाको लागि दुईवटा दिन लागेको थियो गुरु नानकको मठलाई नै होइन व्यवस्थापन गर्नको लागि, तर यहाँ दुईवटा भनेर 12वटा 13वटा बनाउन लागे व्यवसायहरूले यहाँ कुदृष्टि लगाए भनेर भनिराख्नु भएको छ। तपाईँहरू अब अभियन्ता मात्र भएर भयो त संरक्षण गर्नको लागि खट्न परेन तपाईँहरू यहाँको स्थानीय जनताहरू।
खै त त्यही त हामी अभियन्ता, हामी अभियानमा हरेक विकासको कुराहरूमा, खानेपानीको जस्तादेखि लिएर तपाईँको चाहिँ सम्पदा कुराहरूमा हरेक कुरामा त शङ्कर जोशी त हिँडिरहेछ त।
हो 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 हो
यादवलाल कायस्थ हिँडेछ, मनोज श्रेष्ठ हिँडिरहेको छन्, दिनेश श्रेष्ठ हिँडेछ, रविन्द्र श्रेष्ठ या त के अरे तपाईँको चाहिँ के अरे सुमन सायमी हिँडिरहेका छन् त।
हो
खै त जानकारी हामीलाई पनि त यसरी राखेर यहाँको वास्तविकता यो हो, यसलाई संरक्षण गर्न तपाईँहरू पनि अभियानमा हिँड्नुपर्छ, ल एक हातेमालो गरौँ, अगाडि बढौँ भन्ने कुरा हुन्छ नि।
हो
ती कुराहरू केही पनि छैन। हामी त हाइड एन्ड सिक के, हामी त लुकामारीमा छौँ, हामीलाई त केही पनि थाहा छैन यसको बारे।
भनेपछि तपाईँहरूलाई नि उल्लु बनाए यहाँ।
यो उल्लु बनाएको भन्दाखेरि पनि यहाँ पर्यावरण बिग्रिँदैछ है, रुखहरू सबै काटिएको छ, यहाँ काटिँदैछ र यस्तै गरेर अकुपाई गरेर एउटा कमर्सियल हिसाबले बनाउन लाग्छ भन्दा हामीलाई त केही पनि थाहा छैन, यसमा लेनदेन केही पनि छैन होइन। मलाई त यहाँ चाहिँ के अरे यहाँको स्वतन्त्र व्यक्तिको हिसाबले मलाई बोलाउनु भयो यहाँको युवाहरूले, ल शङ्कर दाइ तपाईँ चाहिँ आइदिनु पऱ्यो, ल तपाईँ आउनु पऱ्यो।
होइन, स्वतन्त्र व्यक्तिको हिसाबले पनि। ओ
बिहानदेखि हिजोदेखि मलाई फोन आएको, एउटा नम्बर पनि नाम पनि छैन, उहाँले उहाँ ऊ भाइ हुनुहुँदो रहेछ, नाम पनि थाहा छैन मलाई होइन। उहाँले बोलाउनु शङ्कर दाइ आउनु पऱ्यो भनेर भने यहाँ चाहिँ दिनेश दाइहरू सबैजना, यादवलाल कायस्थ सबैजना आउनुभयो र म पनि आएँ।
होइन शङ्करजी, 21औं शताब्दीमा आएर मान्छेहरू बुद्धि भयो, एजुकेसन लियो, शिक्षित भए, तर किन लोभ र पापमा झनै लोभी हुँदैछन्, झनै पापी हुँदैछन्?
अब
भगवान्को परिसर पनि मान्छेले लुटेर खान खोजिरहेछन्।
हो त नि, अहिले हेर्नु त यो ठाउँ कति शीतल, कति ठाउँ अहिले बस्नु नसक्ने गर्मी छ, के त यो पाप होइन?
हो
कलियुग लाग्यो भन्दैमा हामीले पाप अझ बढाएर जानुपर्छ होइन के? कलियुग भए तापनि अब हामीले धर्मतिर जाने, अब एउटा संसारलाई एउटा परिवर्तनशील एउटा चाहिँ धर्मको अब कुनै ठाउँबाट अब न राजनीतिबाट हुने भयो, न तपाईँको चाहिँ शिक्षाबाट हुने भयो, न तपाईँको चाहिँ कुनै चाहिँ एउटा चाहिँ आर्थिक उयसबाट गतिविधिबाट हुने भयो, अब संसार केबाट हुने भयो त सबै ध्वस्त हुने भयो। त्यसलाई चाहिँ एउटा धर्मबाट, एउटा लास्ट उपाय भनेको धर्म होइन, धार्मिक क्रियाकलापबाट, धार्मिक सद्भावबाट र धार्मिक आस्थाबाट, श्रद्धाबाट चाहिँ यो संसारलाई बचाउन सकिन्छ कि भनेर मठ मन्दिरहरू, देवालय, मन्दिर होइन त गुरुद्वाराहरू खोलेका छन्। तर के गर्ने हेर्नुहोस् न, सबैभन्दा ठुलो
अब तपाईँहरू आउनुभयो, थाहा पाउनुभयो, अब यसलाई संरक्षण गर्नुहुन्छ तपाईँहरू एकजुट भएर। कसैले कुदृष्टि लगेको छ, कालो गिद्ध नजर लागेको छ भने त्यो गिद्ध नजरलाई तपाईँले चिरफार गरेर छाड्नुहुन्छ। यो मठ मन्दिर, यो परिसर, यो भगवान्को भूमि बचाउनुहुन्छ।
होइन, यो बचाउनको लागि त हामी हिँड्या नि। कुनै पनि ठाउँमा सार्वजनिक ठाउँहरू छन्, ती कुराहरूमा चाहिँ मान्छेले दुरुपयोग नगरून्, त्यो राज्यको सम्पत्ति हो, त्यसको दोहन नहोस्, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि त हामी चाहिँ सामाजिक अभियन्ता सबैजना लागि परेका छौँ। हाम्रो आफ्नो साधन स्रोतले नै दौडिरहेका छौँ कि।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ अब यी यस्ता खाले कुराहरूमा हाम्रो केही लेनदेन त केही पनि छैन, यसमा मलाई थाहा छैन।
यो जस्ता बारेको ठाउँभित्र है सर।
मलाई चाहिँ बोलाएको, ल हिजोदेखि नै फोन नम्बर दिएर कसले दिनुभएको रहेछ मेरो नम्बर, ल बोलाउनु भयो। मैले सुमन सामी दाई लगायतका सम्पूर्ण जानकारी दिएको छु।
हजुर
यादवलालजी पनि आइसक्नु भएको छ, उहाँहरूसँग सोध्नु होला।
हजुर
धर्मको बारे र सम्पदाहरूको बारे उहाँलाई मलाई भन्दा बढी थाहा छ। र यो चाहिँ यो यस्तो पवित्र भूमिमा चाहिँ मैले देखेको अनुसार चाहिँ यो डिमार्केसन चाहिँ किन लगाइयो भन्ने कुरा आयो। किनभने बाहिरबाट चाहिँ अकुपाई बाहिरबाट लाउनु पर्ने डिमार्केसन किन चाहिँ भित्रबाट वाल लायो, यसलाई चाहिँ तपाईँको चाहिँ ब्रेस्ट वाल भनिन्छ, माथि भुछ्याउ हुन्छ, त्यो भुछ्याउ रोक्नको लागि चाहिँ यो बनाएको हो भन्ने कुरा चाहिँ गुरु महाराजबाट थाहा पाइयो।
बाहिरबाट लाउनु पर्ने, भित्रबाट लगाइयो।
र यहाँका चाहिँ रवि सिंह भन्ने हुनुहुन्छ, पहिलाको पूर्व अध्यक्ष हुनुहुन्छ कि अब यहाँको संरक्षक, उहाँलाई पनि सोधेँ, उहाँ पर्सि आउँदै हुनुहुन्छ भेटघाटको लागि। अनि यहाँ चाहिँ तपाईँको पर्यावरण बिग्रियो, अब यसलाई चाहिँ रुख काट्नलाई उहाँले वन विभागसँग स्वीकृति लिएको हो कि होइन, यहाँ त मनपरी भइरहेछ। अनि अहिले भर्खरै मैले पुष्प दाई हाम्रो चाहिँ वडा अध्यक्षज्यूलाई सोधेको, उहाँले चाहिँ यो माथिबाट भुछे भएको कारणले अब यो चारैतिरबाट माथिबाट स्लाइड घरहरू भत्किन लागेको छ, जीर्ण भएको छ, त्यो जीर्ण घर भत्केला, अब बर्खामा पानी स्लाइड हुन्छ, त्यस कारणले गर्दाखेरि मात्रै यो हामीले चाहिँ ब्रेस्ट वाल लगाएको भन्ने कुरा सुनियो के। त्यस कारणले यसैको लागि चाहिँ हामी हेर्नलाई मात्रै आएको।
ए भनेपछि हुन्छ। हस् शङ्करजी, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्।
हस्।